सहकारी पीडितहरूले यसरी सडकमा आन्दोलन गर्दै गर्दा आफूले जम्मा गरेका पैसा कुनै सहकारीका लुटेराहरूले खाँदै गर्दाखेरि प्रधानमन्त्रीको यो बारेमा किन केही पनि स्पष्टीकरण नै? यो देशको सर्वहारा भूमिवर्गको आवाज उठाउने दुर्गा प्रसाईलाई थुनेर यो सरकारले हाम्रो आन्दोलनलाई तुयाउने जुन किसिमको प्रयास गरेको छ त्यो प्रयास हामीले कुनै पनि हालतमा सही हुने छैन। यो देश अब कुनै पनि यो सम्पूर्ण गरिब दुखी सर्वहारा नेपालीहरूको आन्दोलन हेर्नुहोस् र त्यो आन्दोलनलाई उठाउनको लागि हामीलाई साथ दिनुहुने हाम्रो मार्गदर्शक चाहिँ दुर्गा प्रसाई हो हेर्नुहोस्।
दुर्गा प्रसाईको आन्दोलन पाइएको हो।
र त्यस्तो व्यक्तिलाई यो सरकारले, यो भ्रष्ट सरकारले जुन किसिमले एउटा बन्दी बनाएको छ त्यसको हामी घोर भर्त्सना विरोध गर्दछौँ हेर्नुहोस्। किनकि यो कुन किसिमको निरङ्कुशपना हो होइन?
अन्तत दुर्गा प्रसाई पत्ता साफ भयो होइन?
हो हेर्नुहोस्, भएन। किनकि हजुर जेल जाँदै हजुर यो भ्रष्ट सरकारले लगेर यस्तो हो के मान्छेलाई उहाँहरूले चोरेर, दुर्गा प्रसाईले चोरेर जेलमा जानुभएको हो, उहाँ मान्छे मारेर जानुभएको हो र उहाँ केपी ओली जसरी खाँदा खाँदै मान्छेलाई हानेर 14 वर्ष जेल भोग्न गएको होइन नि।
भएको छैनन्? कसरी भएको छैनन्? बाहिर त कोही छैन, दुर्गा प्रसाईको समर्थक एउटा छैन, चरमुसो छैन। आन्दोलनमा हेर्दा 10-15 जना मात्रै कराउँछ। झुटो प्रमाण अफवाह फैलाउनु भयो उहाँले, गलत प्रमाण देखाउनु भयो।
असत्यको विरुद्धमा त्यो गलत भनेर कसरी प्रमाणित गर्न सक्नुहुन्छ तपाईँले? गलत प्रमाण यदि हो भने, यदि त्यो प्रमाण गलत हो भने, यदि त्यो प्रमाण गलत हो भने 7 गतेको दिन विरोध सभा राखेको एमालेका नेताहरू त्यसरी कार्यक्रम छोडेर भागमभाग गरेर कम्बोडिया प्रस्थान गर्नुको मतलब के होइन?
अहिले त प्रहरीले त्यही भनेको छ, गलत प्रमाण हो, यो झुटो हो, फेक हो भनेर केही मिडियालाई र
र त्यो प्रमाण यदि यो गणतन्त्रमा बोल्न पनि नपाउने बाबुराम भट्टराईहरूले लाखौँ लाख करोडौँ करोड खायो भन्दाखेरि केही गर्न नसक्ने हाम्रा प्रधानमन्त्रीले दुर्गा प्रसाईले एउटा हजुर हेर्नु सत्य छ र उहाँहरू चम्केर जानुभएको छ।
यसको मतलब एमालेका कार्यकर्ताहरू जुन कम्बोडिया गए यसमा केही सत्य छ भन्न खोज्नु भएको छ? यहाँभित्र खै छैन रे, यहाँभित्र छानबिन हुँदैछ रे।
हाम्रो टङ्क सिलवाल यस्तो हो दाजु, हेर्नुहोस् यो देशमा भएको कुराहरूलाई जहिले पनि सत्यलाई असत्य, असत्यलाई सत्य।
अफवाह फैलाए दुर्गा प्रसाईले, झुटो समाचार फैलाए। दुर्गा प्रसाईलाई त्यो कारणले पनि हिरासतभित्र राख्यो। अब त 9-10 वटा मुद्दा लगाएर उहाँलाई
देश अहिले हामीले सोचेको जस्तो वीर इतिहास बोकेको नेपाल नभएर भ्रष्ट चोर दलाल र माफियाहरूको जुवा खेल्ने अखेडा र यो जुवा खेलेर यो देशबाट लुटेका सम्पत्तिहरू चाहिँ बाहिरी मुलुकमा गएर लगानी लाउने एउटा स्थल बाहेक अरू केही पनि बनाउन नचाहेको यी नेताहरूले आज म यहाँबाट खुलासा गर्न चाहन्छु। युवाहरूलाई खाडीमा बेची युवाहरूको रेमिट्यान्सले आफ्नो आफ्नो र परिवारको भुँडीभरि मोज गर्ने यी नेताहरूको जाल भयो। हेर्नुहोस्, बाहिर एक आपसमा लडी देखावटी तर भित्रभित्र मिलेर देश बेच्ने यी नेताहरूको मेल भयो। न्याय धर्म रक्षा राष्ट्र युवा रक्षाको आवाज उठाउनेलाई चाहिँ यो देशमा जेल भयो। हेर्नुहोस्, गणतन्त्रमा बोल्न पाइन्छ भन्ने झोले हो, कता मर्यौ तिमीहरू यही हो चाहेको। दुःख पीडा बेरोजगारी दमन बाहेक नेपाली जनताले आज केही छैन पाएको। राजा ज्ञानेन्द्रलाई शाहलाई दोषी बनाई आफूले देश आफ्नो हातमा लिने तिमीहरूको चाल भयो। समय सुरु भइसक्यो, अबको प्रत्येक दिन तिमीहरूको लागि काल भएपछि दुर्गा प्रसाईलाई 10 वर्ष 20 वर्ष सजाय भए पनि दुर्गा प्रसाईको ठाउँमा म जस्ता एवं यो देशका लाखौँ युवाहरू दुर्गा प्रसाई भएर यो भ्रष्ट व्यवस्थाका परिवर्तनको लागि, यो भ्रष्ट सरकारको परिवर्तनको लागि र यो देशमा हुने हरेक अन्याय अत्याचार र भ्रष्टाचारका विरुद्धमा न्यायिक आवाज बुलन्द पार्नको लागि हर हमेसा तयार हुनेछन् भन्ने कुरा चाहिँ यो सरकारलाई, यो देशका सम्पूर्ण भ्रष्ट नेता दलालहरूलाई हेक्का रहोस् भन्न चाहन्छु।
खै
हेर्नु, दुर्गा प्रसाईको आवाज थुन्नु भनेको यो देशका हरेक नागरिकहरूको आवाज थुन्नु हो। हेर्नु,
नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा र पछिल्लो समसामयिक राजनीतिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर दुर्गा प्रसाईका सबैभन्दा कान्छो अभियन्ता यतिखेर हामीसँग हुनुहुन्छ। आउनुहोस्, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
हजुर, सबैभन्दा कान्छो अभियन्ता भनेर परिचित हुनुहुन्छ।
हजुर,
कति वर्षको हुनुभयो? तपाईँको नाम के हो खुलाइदिनुहोस्।
मेरो नाम चाहिँ सन्देश भण्डारी छेत्री हो। मेरो घर चाहिँ गढुवा गाउँपालिका 1 दाङ देउखुरी अन्तर्गत पर्छ।
दाङ देउखुरी।
हजुर, अनि
तपाईँ यो दुर्गा प्रसाईको अभियानमा कसरी जोडिनु भयो? के का लागि जोडिनु भयो? किन जोडिनु भयो?
मेन कुरा त हजुर
तपाईँ यति सानै 22-23 वर्षको कलिलो उमेरमै दुर्गा प्रसाईकोमा किन जानु पर्यो? के छ त्यहाँ?
यस्तो दाइ, उमेरले कहिले राष्ट्रभक्त देशभक्ति उमेरले निर्धारण गर्ने चिज होइन दाइ। एउटा 5 वर्षको बालकलाई पनि राष्ट्रको माया हुन्छ होइन। राष्ट्र भनेको आफ्नो आमा सरह हुन् र आफ्नो आमाको माया हरेक नेपालीलाई हुन्छ र हरेक वर्षका उमेरका नेपालीहरूलाई हुने गर्दछ। हेर्नुहोस्, र रहेको कुरा दुर्गा प्रसाईको अभियानमा कसरी आएँ भन्ने चाहिँ अब म कस्तो एउटा सिचुएसनमा थिएँ भनेपछि अब देशमा जताकतै अन्याय अत्याचार भ्रष्टाचार महँगी बढिरहेको समयमा हरेक पार्टीहरू देशबाट चाहिँ देशवासीहरूले त्यति बेलामा अब पार्टीहरू अब लाग्न हुन्न, यी पार्टीहरू भनेको सब झोले चोर दलाल पाकेटमारहरू हुन् होइन। र यिनीहरूले चाहिँ आफ्नो देशको माटो इट्टा बेचेर देशका गरिब दुखी सर्वहारा वर्गका किसानहरूलाई लुटेर उनीहरूले खाइ नखाई दुःख गरेर जम्मा गरेको पैसा, सहकारीका जति पनि पैसाहरू महिला दिदीबहिनीहरू आफ्नो देशका कृषकहरूले जम्मा गरेको वा लोन लिएको पैसाहरू चाहिँ यी यो देशको भ्रष्ट टाउके दलाल वा माफियाहरूले चाहिँ खाएर पचाएका छन् हेर्नुहोस्। र पचाउँदै गर्दाखेरि चाहिँ उनीहरूले यो देशबाट चाहिँ लुट्ने हेर्नुहोस्, यो देशका गरिब किसानहरूलाई लुटेर यो देशका आर्थिक, यो देशका भविष्यका पिल्लर, देशको भविष्यको पिल्लर भन्नाले यो देशको युवाहरूलाई दिन 2 गुणा रात चौगुना गरी विदेशमा पठाएर र तिनै युवाहरूको रेमिट्यान्सले गर्दा चाहिँ आफू पालिने किसिमका जुन किसिमका यिनीहरूले नीति बनाए, जुन किसिमको यिनीहरूले सन्धि बनाए हो, त्यस कारणले गर्दा चाहिँ हाम्रो देश बिग्रिएको हेर्नुहोस्। र म एउटा कुरा चाहिँ के भन्न,
अब के त तपाईँ दुर्गा प्रसाईको अभियानमा आउँदै गर्दा तपाईँले के तपाईँ एउटा 22-23 वर्षको ठिटोले आउँदै गर्दा देशमा परिवर्तन हुन्छ, कायापलट हुन्छ, तपाईँ हामीले विश्वास गर्नुपर्ने?
हजुर हजुर हुन्छ हेर्नुहोस्, किन भनेपछि तपाईँको अब वर्तमान अवस्थामा यो देशको प्रधानमन्त्रीले
कसरी हुन्छ? के छ आधारहरू? खै तपाईँको महान दुर्गा प्रसाई जुन नागरिक बचाउ महाअभियानका संयोजक अहिले हिरासतभित्र हुनुहुन्छ, तपाईँहरू बाहिर रानो बिनाको मौरी छटपटाएर हिँडिरहनु भएको छ।
एउटा कुरा चाहिँ के भन्छु भनेपछि दाजु, देश बचाउँदै गर्दा देशका सर्वहारा वर्ग निमुखाहरूको सहकारी पीडितहरूको आवाज उठाउँदै गर्दा यदि यो भ्रष्ट सरकारले हाम्रा दुर्गा प्रसाई दाजुलाई लगेर थुन्छ भने र थुनेर चाहे जति 10 वर्षै सजाय किन थुनिसक्यो र 10 वर्ष सजाय तोके पनि एउटा कुरा चाहिँ के हेक्का राख्नुला भनेपछि दुर्गा प्रसाईलाई 10 वर्ष 20 वर्ष सजाय भए पनि दुर्गा प्रसाईको ठाउँमा म जस्ता एवं यो देशका लाखौँ युवाहरू दुर्गा प्रसाई भएर यो भ्रष्ट व्यवस्थाका परिवर्तनको लागि, यो भ्रष्ट सरकारको परिवर्तनको लागि र यो देशमा हुने हरेक अन्याय अत्याचार र भ्रष्टाचारका विरुद्धमा न्यायिक आवाज बुलन्द पार्नको लागि हर हमेसा तयार हुनेछन् भन्ने कुरा चाहिँ यो सरकारलाई, यो देशका सम्पूर्ण भ्रष्ट नेता दलालहरूलाई हेक्का रहोस् भन्न चाहन्छु हेर्नुहोस्।
थुन्छ भने होइन, थुनिसक्यो। खै तपाईँले सरकार विरुद्ध हजारौँ युवा दुर्गा प्रसाईकोमा सडकमा उत्रिन्छन्, यो राज्य व्यवस्था नै चेन्ज गर्छु भन्नुहुन्छ, तर सडकमा चोरो मुसो छैन।
हजुर अब यस्तो हो सर, हजुर यस्तो हेर्नुहोस्, किनकि हाम्रो एउटा कुरा चाहिँ हजुरले के भन्न चाहे भनेपछि दाइ, अब कुनै पनि पदको अब तपाईँको एउटा हुन्छ नि, एउटा जस्तै अब मर्यादा कति भन्ने कुरा हुन्छ हेर्नुहोस् होइन, के नेपाली जनतालाई मर्यादा बाँडफाँड गरेर दिएको हुन्छ?
देख्नु भएन कोटेश्वरको आन्दोलन 30-40 जना मात्रै थिए।
प्रधानमन्त्रीको मर्यादा कति, गृहमन्त्रीको मर्यादा कति हेर्नुहोस् होइन। यही यो गणतन्त्र लोकतन्त्र, तपाईँहरूलाई गणतन्त्र लोकतन्त्रको अर्थ, असली अर्थ तपाईँहरूले मनन गर्नुभएको छ कहिले? यो त एकदम तानाशाह तन्त्र हो हेर्नुहोस्, गुन्डागिरी तन्त्र हो हेर्नुहोस् भयो हेर्नुहोस्।
हजुर, तानाशाही तन्त्र भयो? कसरी भयो तानाशाही, कसरी भयो?
तपाईँको नेपालमा राजाको पालोमा पनि बोल्न पाइएन भन्ने यी अहिलेका दलालहरूले हेर्नुहोस् त्यो बेलामा खुलेआम बोल्दै राजालाई ललकार्दै पनि आएका हुन् होइन। र यिनीहरूले नेपालमा आजसम्म कति परिवर्तनहरू भए, कति सत्ताहरू, कति प्रधानमन्त्रीहरू परिवर्तन भए हेर्नुहोस् होइन, कति व्यवस्था परिवर्तन भयो, तर देशले सधैँ व्यक्तिवाद, परिवारवाद, नातावादमा मात्र सत्ता कब्जा गरेर बस्यो हेर्नुहोस्।
हजुर,
कहिले पनि देशका जनताहरूलाई सुख भएन हेर्नुहोस् यो देशमा। किनकि अब हाम्रो देश अहिलेसम्म कसरी चलेछ हेर्नुहोस्, राजा महेन्द्रको 10 वर्षको प्लानिङले, 10 वर्षको कामहरूले गर्दा यो देश आजसम्म टिकेको छ हेर्नुहोस्। र जहिलेदेखि यो देशमा व्यवस्था परिवर्तन गरेर यी चोर दलालहरूले होइन यो व्यवस्था परिवर्तन गरेपछि चाहिँ यो देशमा यिनीहरूले केही पनि गरेका छैनन् हेर्नुहोस्। यहाँ भएका उद्योग धन्दा कल कारखानाहरूलाई बन्द गर्ने, यो देशका नदीनालाहरू बेच्ने, लुम्बिनीका इँटाहरू भारतमा लगेर बेच्ने र यो देशका युरेनियम माटो पनि यिनीहरूले बेच्न छोडेका छैनन् हेर्नुहोस्। र यिनीहरूले माटो, जल, नदी, ढुङ्गा तल जे पनि बेच्न त बेचे बेचे, देशका युवाहरूलाई शरणार्थी
होइन, यो अहिलेको सरकार, दुई तिहाईको सरकार, ओली सरकारले त जनताका मुद्दाहरू उठाइरहेछ रे, जनताको पक्षमा आवाज बोलिरहेछ भन्ने कुरा छ नि त यहाँ।
हजुर हो। अब तपाईँको हेर्नुहोस्, अब जनताको पक्षमा यदि उहाँले आवाज उठाइरहनु भएको छ भने वर्तमान समयमा सहकारी, हजुर वर्तमान समयमा सहकारी पीडितहरूले यसरी सडकमा आन्दोलन गर्दै गर्दा आफूले जम्मा गरेका पैसा कुनै सहकारीका लुटेराहरूले खाँदै गर्दाखेरि प्रधानमन्त्रीको यो बारेमा किन केही पनि स्पष्टीकरण नै?
देख्नु भएन केही दिन अगाडि जागरण सभा पनि सडकमा आउनुभयो।
यो देशको सर्वहारा भूमिवर्गको आवाज उठाउने दुर्गा प्रसाईलाई थुनेर यो सरकारले हाम्रो आन्दोलनलाई तुयाउने जुन किसिमको प्रयास गरेको छ त्यो प्रयास हामीले कुनै पनि हालतमा सही हुने छैन। यो देश अब कुनै पनि यो सम्पूर्ण गरिब दुखी सर्वहारा नेपालीहरूको आन्दोलन हेर्नुहोस् र त्यो आन्दोलनलाई उठाउनको लागि हामीलाई साथ दिनुहुने हाम्रो मार्गदर्शक चाहिँ दुर्गा प्रसाई हो हेर्नुहोस्।
दुर्गा प्रसाईको आन्दोलन पाइएको हो?
र त्यस्तो व्यक्तिलाई यो सरकारले, यो भ्रष्ट सरकारले जुन किसिमले एउटा बन्दी बनाएको छ त्यसको हामी घोर भर्त्सना विरोध गर्दछौँ हेर्नुहोस्। किनकि यो कुन किसिमको निरङ्कुशपना हो होइन?
अन्त त दुर्गा प्रसाई पत्ता साफ भयो होइन?
हो हेर्नुहोस्, भएन। किनकि हजुर जेल जाँदै हजुर यो भ्रष्ट सरकारले लगेर यस्तो हो के मान्छेलाई उहाँहरूले चोरेर, दुर्गा प्रसाईले चोरेर जेलमा जानुभएको हो, उहाँ मान्छे मारेर जानुभएको हो र उहाँ केपी ओली जसरी
भएको छैनन्? कसरी भएको छैनन्? बाहिर त कोही छैन, दुर्गा प्रसाईको समर्थक एउटा छैन, चरमुसो छैन, आन्दोलनमा हेर्दा 10-15 जना मात्रै कराउँछ।
झुटो प्रमाण अफवाह फैलाउनु भयो उहाँले, गलत प्रमाण देखाउनु भयो।
खाँदा खाँदै मान्छेलाई हानेर 14 वर्ष जेल भोग्न गएको होइन नि। असत्यको विरुद्धमा त्यो गलत भनेर कसरी प्रमाणित गर्न सक्नुहुन्छ तपाईँले? गलत प्रमाण यदि हो भने, यदि त्यो प्रमाण गलत हो भने, यदि त्यो प्रमाण गलत हो भने 7 गतेको दिन विरोध सभा राखेको एमालेका नेताहरू त्यसरी कार्यक्रम छोडेर भागमभाग गरेर कम्बोडिया प्रस्थान गर्नुको मतलब के होइन?
अहिले त प्रहरीले त्यही भनेको छ, गलत प्रमाण हो, यो झुटो हो, फेक हो भनेर केही मिडियालाई र
र त्यो प्रमाण यदि यो गणतन्त्रमा बोल्न पनि नपाउने बाबुराम भट्टराईहरूले लाखौँ लाख करोडौँ करोड खायो भन्दाखेरि केही गर्न नसक्ने हाम्रा प्रधानमन्त्रीले दुर्गा प्रसाईले एउटा हजुर हेर्नु सत्य छ र उहाँहरू चम्केर जानुभएको छ।
यसको मतलब एमालेका कार्यकर्ताहरू जुन कम्बोडिया गए यसमा केही सत्य छ भन्न खोज्नु भएको छ? यहाँभित्र खै छैन रे, यहाँभित्र छानबिन हुँदैछ रे।
हाम्रो टङ्क सिलवाल यस्तो हो दाजु, हेर्नुहोस् यो देशमा भएको कुराहरूलाई जहिले पनि सत्यलाई असत्य, असत्यलाई सत्य होइन।
अफवाह फैलाए दुर्गा प्रसाईले, झुटो समाचार फैलाए। दुर्गा प्रसाईलाई त्यो कारणले पनि हिरासतभित्र राख्यो। अब त 9-10वटा मुद्दा लगाएर उहाँलाई जिन्दगीभरि कोच्ने षड्यन्त्र हुँदैछ रे।
यस्तो दाइ एकछिन कुरा सुन्नुहोस् न, यो देशमा चाहिँ सत्यलाई असत्य भनेर देखाउने र असत्यलाई चाहिँ सत्य भनेर देखाउने यो देशका यी नेताहरूलाई बानी लगाइसकेको छ। हेर्नुहोस् हामी यो देश बिग्रिनु भनेको सन्धिले गर्दा हो। हेर्नुहोस् होइन, यो देशमा तपाईँको 7 सालको सन्धिले हाम्रो देशका युवा के अरे हजुरबुवा पुस्ताहरूलाई बर्बाद बनायो।
के त तपाईँले भन्न खोजेको दुर्गा प्रसाईले देखेका प्रमाणहरू सही हुन्?
47 एकछिन हजुर सही हुन् यो, यदि सही सुन्नुहोस् यो तपाईँको हाम्रो पत्रकार यस्तो हेर्नुहोस्, दुर्गा प्रसाईको प्रमाण यदि सही हुने थिएन भने 7 गतेको दिन कार्यक्रम छोडेर किन यसरी भागमभाग गरेर कम्बोडिया प्रस्थान भए एमालेका नेताहरू?
आधारहरू के छन्? कसरी सही भए? कसरी सही भए? प्रहरीले किन गलत भन्यो त? होइन, कार्यक्रममा गए तिनीहरू,
यदि यस्तो हेर्नुहोस् त्यो देखाउने आँखा र दाँत छुट्टा छुट्टै हुन्छ कि। हेर्नुहोस् यी नेताहरूको देखाउने दाँत एउटा, खाने दाँत एउटा हुन्छ।
तर माओवादी र राप्रपाका कार्यकर्ताहरू चाहिँ फिर्ता भए, रद्द गरे।
हजुर हो, यस्तो हो कि दाइ। हेर्नुहोस् यो देशमा सदैव अब यो जबदेखि यो नयाँ सिस्टम यिनीहरूले ल्याए तबदेखि यिनीहरूले सधैँ आफ्ना व्यक्ति, परिवार र नातागारहरूसँग मात्र यिनीहरूको सत्ता कब्जामा गएको छ। यो देशमा कहिले पनि अहिलेको समयमा गरिब दुखी सर्वहारा वर्गले न्याय पाएको अवस्था छैन। हेर्नुहोस् निर्मला पन्तले न्याय पाएको अवस्था छैन। हेर्नुहोस् र देशमा जब केही गर्छु भनेर हिँड्ने युवाहरूले देशमा भएको अन्याय अत्याचार विरुद्ध, भ्रष्टाचारका विरुद्धमा आवाज उठाउन खोज्दाखेरि यो देशका दुर्गा प्रसाईको आवाज थुन्नु भनेको यो देशका हरेक नागरिकहरूको आवाज थुन्नु हो।
छैन।
हेर्नुहोस् यो देशमा भएका हरेक अन्यायका विरुद्धमा न्यायिक आवाज बुलन्द गर्ने सामाजिक अभियन्ता एवं देशप्रेमीहरूको मुख थुनेको अवस्था हो। हेर्नुहोस् र त्यसैले यस्तो हो कि दाइ, उहाँ अब अलि उहाँ कमी कमजोरी हुन्छ,
तर दुर्गा प्रसाईले पनि थुतुनो त जोगाउनु पर्यो नि अलिअलि त, होइन? प्रमाणहरू देखाउनु छ भन्दैमा जहाँ पाए त्यही फाल्दै देखाउँदै हिँड्दै गर्ने।
यस्तो कमी कमजोरी सबैमा हुन्छ। हेर्नुहोस् होइन, अब
कतिले तपाईँकै समर्थकहरूले, दुर्गा प्रसाईकै समर्थकहरूले कतिले भन्दैछन् है यो दुर्गा प्रसाईले सत्ता पल्टाउन सकिन्न भनेर 2-4 दिन अगाडि यो भिडियो देखाएर आफू हिरासततिर बाटो लागेको उनले आफैले खनेको बाटो भन्छन्।
होइन यस्तो एमालेका झोलेहरूले मात्र भनेका छन्। होइन होइन, यो कुरा झुटो हो दाइ। दुर्गा प्रसाईलाई जसले गाली गरेको छ वर्तमान अवस्थामा त्यो पार्टी क्या या त एमालेको झोलेहरू हुनसक्छ होइन, या त कोही भ्रष्ट दलाल वा भारतीय एजेन्ट हुनसक्छ। नै पनि असली देशभक्तहरू नेपालीहरूले हजुर
होइन, भारतीय एजेन्ट, भारतीय गुन्डाको नायकसँग सङ्गत गरेको त दुर्गा प्रसाईलाई आरोप लागिरहेछ।
यस्तो हो, सुन्नुहोस् यस्तो हो कि दाइ, यो गुन्डा भनेको दुर्गा प्रसाई, दीपक मनाङे, चक्रे मिलनहरू यो देशका गुन्डा होइनन्।
तपाईँले के बुझ्नु भएको छ? करोडौँ पैसा आएको छ अरे।
हेर्नुहोस् उहाँहरू भनेको मैले अझ उहाँहरूलाई अब के भन्ने होइन, उहाँहरूभन्दा माथिल्लो स्तरको गुन्डाहरू यो देशका माफियाहरू भनेको हाम्रो देशका शीर्ष दलका नेताहरू हुन्। हेर्नुहोस् होइन, यिनीहरूले आफ्नो मन अनुसार यो देश एउटा कुरा चाहिँ के हेक्का रहोस् भनेपछि सम्पूर्णमा स्वर्णिम इतिहासमा नाम चिलाउन सफल संसारकै एकमात्र हिन्दू राष्ट्र नेपालको नागरिक हौँ हामी। तपाईँको 100 वर्ष पुरानो राणा शासनलाई ढालेर हाम्रो देशका वीर योद्धाहरूले संसार सामु यो देशलाई चिनाएको राष्ट्र हौँ। तर अहिलेको अवस्थामा वास्तविकता छुट्टै बनाउन पुगिसकेका छन् यो देशका पुलङ्गार नेताहरूले। हेर्नुहोस् यो देश अहिले हामीले सोचेको जस्तो वीर इतिहास बोकेको नेपाल नभएर भ्रष्ट चोर दलाल र माफियाहरूको जुवा खेल्ने अखेडा र यो जुवा खेलेर यो देशबाट लुटेका सम्पत्तिहरू चाहिँ बाहिरी मुलुकमा गएर लगानी लाउने एउटा स्थल बाहेक अरू केही पनि बनाउन नचाहेको यी नेताहरूले आज म यहाँबाट खुलासा गर्न चाहन्छु। र एउटा कुरा चाहिँ सम्पूर्णमा के मैले भन्न चाहेँ भने, के सन्देश दिन चाहेँ भनेपछि यो देशको समग्र विकास वा यो देशको हित तब मात्र सम्भव छ जब यो देशमा अवस्था नभएर यो देशका सम्पूर्ण नेपालीहरू, नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ व्यवस्था परिवर्तनका लागि लड्नुहुनेछ। र जुन दिन यो देशमा व्यवस्था परिवर्तन हुनेछ उक्त दिनबाट चाहिँ यो देशका नेताहरूको भागमभाग सुरु हुनेछ। र हेर्नुहोस्
अब के हुन्छ त? दुर्गा प्रसाई भित्र खोरभित्र पसिसकेका छन्, बाहिर चाहिँ छटपटाइरहेका छन्।
यस्तो बाघलाई कहिलेसम्म खोरमा राख्ने?
बाघ कसरी भयो दुर्गा प्रसाई?
तपाईँको हेर्नुहोस् अहिले देशमा सबै जति पनि भ्रष्ट दलालहरू छ उनीहरूले खुलेआम बाहिर हिँडालिएको छ।
अहिले त स्याल भइसक्यो नि।
हेर्नुहोस् जीबी राईलाई पनि यिनै केपी ओलीहरूले लुकाएर राखेका हुन्। हेर्नुहोस् होइन होइन यस्तो सुन्नुहोस्, यो देशमा केही गर्छु भन्ने युवाहरूले कहिले पनि केही गर्नै सक्दैन।
होइन, कसरी यो झुटो आरोप नलाउनु न, कसरी केपी ओलीले राखे?
हेर्नुहोस् किनकि त्यसको पछि चाहिँ यही देशका नेताहरू अबको विकल्प भनेको नेता लखेट्ने हो।
अबको विकल्प के त?
हेर्नुहोस् होइन?
खै कहिले लखेट्नुहुन्छ?
गाउँ अब हेर्नु सुरु हुँदैछ।
लखेट्छु भनेर 7 गते आन्दोलन राख्नु भएको थियो, मेन नायकलाई नै भित्र छिराइदिए।
यस्तो सुन्नुहोस्, त्यही त दाइ, अब जसले यो देशको समग्र हितको लागि आवाज उठाउनु खोज्छ त्यस्ता व्यक्तिहरूलाई त्यो निरङ्कुश सरकारले हेर्नै सक्दैन नि, छोपेर थुनिहाल्छ नि हेर्नुहोस्। तर
अबको आवश्यकता के युवा हो र? युवा जाग्नै पर्ने हो, नेपाली जनता जाग्नु पर्ने हो, दिन आएको हो।
सुन्नुहोस्, अब युवा जाग्न पर्यो, युवा जाग्न पर्यो, सन्धिलाई फाल्न पर्यो। यो देश बिगारेको भनेको सन्धिहरूले हो। देश अब बनाउनको लागि हामी नन्दीको मोडेलमा जानुपर्छ होइन। यही सन्धिका कारण हाम्रो देशले एउटा राष्ट्रको अभिभावक गुमायो, यही सन्धिका कारण हाम्रो देशबाट धर्मनिरपेक्षता लादियो, यही सन्धिका कारण हाम्रा देशका नदी नालाहरू बेचियो र यही सन्धिका कारण चाहिँ यी हाम्रो देशमा भएका भ्रष्ट मारवाडी दलालहरूको पुच्छर चाट्ने नेताहरूलाई पालेर यो देशका सम्पूर्ण जडीबुटी, यहाँको हरेक देशका माटो होइन, जडीबुटी, ढुङ्गा मूर्तिदेखि ल्याएर तपाईँको के अरे लुम्बिनीको इँटा समेत विदेशमा बेचेर विदेशमा आफ्नो भकारो सजाउन तल्लीन यी नेताहरूले यो देश विकास गर्छ भनेर कहिले पनि सोच्न सकिन्न। यो व्यवस्था परिवर्तन नहुँदासम्म चाहिँ हामी नेपालीहरूको अवस्थामा पनि परिवर्तन आउँदैन हेर्नुहोस्। त्यसैले हजुर हुनैपर्छ।
व्यवस्था परिवर्तन हुनैपर्छ। कतिले भन्दैछन् यो व्यवस्था ठिक छ, या यो व्यवस्थामा भएका भ्रष्टहरूलाई लखेट्नुपर्छ, व्यवस्था एकदम राम्रो छ, सुन्दर छ भन्दैछन् नि।
अब तपाईँको अहिलेको अवस्थामा हेर्नुहोस्, अब हजुर तपाईँको यो यस्तो निरङ्कुशपना, कस्तो निरङ्कुशपना राज्यमा कहाँ बोल्न पाएको छ?
होइन, तपाईँले यो बोल्न पाएको यो यहाँ तपाईँ जुन ठाउँमा कुर्सीमा बस्नु भएको छ नि, यो अवस्था कसले दिएको हो तपाईँलाई थाहा छ?
तपाईँहरूको पनि हजुर तपाईँहरूलाई सुन्नुहोस्, बस्न यो कसैले दिएको होइन हेर्नुहोस्। राजा हुँदाखेरि हामी के यसरी बस्न पाउँथेनौँ र हामी उभिएर हिँड्थ्यौँ र? राजा हुँदाखेरि त मान्छे बसेको थियो, खाथ्यो। प्रचण्ड बाबुरामहरूले उच्च शिक्षा लिए, त्यो कि अहिलेको समयमा थियो र?
होइन, बोल्न पाउनु भएको छ तपाईँले?
हेर्नुहोस्, एउटा चाहिँ के नेपाली जनताहरूले भ्रमको सिर्जना के गरे भनेपछि राजा महाराजाहरू निरङ्कुश थिए भन्ने एउटा भ्रम सिर्जना गरियो। जसरी मदन भण्डारीले भनेका थिए, आदरणीय जनसमुदाय, राज संस्था नरहे पनि यदि साम्राज्यवाद निरङ्कुशपनाहरूको यो देशमा यदि त्यस्तै किसिमको आतङ्क बढ्ने हो भने देशमा राजा रहेको र नरहेको केही फरक पर्दैन हेर्नुहोस् भनेका थिए। त्यो कुरा आज पुष्टि हुन गएको छ होइन।
अब के शमशान घाटमा गएको राजा चाहिँ फर्किन्छ भनेर हामीले तपाईँले भनेको कुरा विश्वास गर्नुपर्ने, हामीले पत्याइदिनु पर्ने, नेपाली जनताले पत्याउनु पर्ने?
हजुर यस्तो हेर्नुहोस्, हामीले चाहिँ राज संस्था यो कुनै पनि देशको गौरव भनेको राज संस्था हेर्नुहोस् र हाम्रो देशको राजा भनेको राजा मात्र नभएर सम्पूर्ण हिन्दू धर्मावलम्बी, सनातनी धर्मावलम्बीहरूको भगवान् विष्णुको अवतार राजालाई मानिन्छ हेर्नुहोस् होइन।
होइन, तपाईँहरू दुई चारजना यसो मिडियामा कता कता भेटिन्छ, कराउँदै हिँड्दै गर्दैमा राजा आउँछ।
हजुर तपाईँले यस्तो के दाइ, हेर्नुहोस्, राजा आउनको लागि हामीले एक दुईजनाले भनेर राजा आउने होइन हेर्नुहोस् होइन।
राजाले आउँछु पनि भन्नु भएको छैन। तपाईँलाई थाहा छ कि छैन?
सम्पूर्ण जनताहरू लागेर अब राजालाई ल्याउनु पर्छ हेर्नुहोस्। तपाईँ म वा कुनै एक दुईजना व्यक्तिले भनेर आउने होइन। र यो सरकारलाई चाहिँ एउटा के चेतावनी दिन चाह्यो भनेपछि अन्यायको विरुद्धमा न्यायिक आवाज बुलन्द पार्ने वा कुनै पनि एक शान्तिपूर्ण तरिकाले पत्रकारिता गर्ने तपाईँ जस्ता पत्रकारहरूलाई यो यही देशका जुन पत्रकार यही देशका यो पत्रकार महासङ्घमा पार्टीका झोले बनेर बसेका हाकिमहरूले जुन किसिमले तपाईँहरूलाई पनि बन्देश लगायो होइन, तपाईँहरूलाई पनि त अलिकति कारवाहीको घेरामा त ल्याउन खोजेको हो नि यो सरकारले होइन। तपाईँको एउटा कुनै पनि अभियन्ताहरूको उहाँहरूको निर्णय, उहाँहरूको भिजन, उहाँहरूको सोच दर्शाउँदाखेरि वा यो देशका सामन्तीहरू दलालहरूको विदेशमा गरिएका तपाईँको लगानी वा यो देशबाट लुटेर बाहिर राखिएको प्रमाण देखाउँदा यो सरकारको अब धेरै समय छैन हेर्नुहोस्, छैन।
ठिक छ, यो दुई तिहाईको सरकारलाई कसरी हेर्नु भएको छ? केही जुन समय छैन, केही दिन अगाडि एमाले सडकमा आयो, जागरण सभा लाग्यो,
सुन्नुहोस्, यस्तो हो क्या, एमाले सडकमा आएको होइन हेर्नुहोस्। एमाले चाहिँ हामीले एक वर्ष अगाडिदेखि नै निर्धारण गरेको कार्यक्रमलाई हस्तक्षेप गर्नको लागि एमाले चाहिँ शक्ति प्रदर्शन हस्तक्षेप भयो नि।
कसरी हस्तक्षेप भयो?
यस्तो हेर्नुहोस्, हामीले
सडकमा जुन अराजक बढाए, व्यथिति बढाए, यिनको विरुद्धमा चाहिँ सरकार आयो सडकमा।
यदि उनीहरूले हस्तक्षेप, उनीहरू गलत थिए हेर्नुहोस्, उनीहरूले यो अब त्यो खास गलत केपी ओली गलत हो हेर्नुहोस्।
खास गलत को? दुर्गा प्रसाईको अभियन्ताहरू गलत फटा हुन् कि यता सरकार पक्षको?
यदि केपी ओली गलत थियो र त बालेनले 1 लाख जरिमाना तिराए नि होइन र? दुर्गा प्रसाईले, बालेनले दुर्गा प्रसाईले 1 लाख तिराए कि केपी ओलीलाई तिराए 1 लाख?
बालेनले 1 लाख जरिवाना
दुर्गा प्रसाईको पनि आन्दोलन भएको थियो होइन र? हाम्रो आन्दोलनमा खै केही त्यस्तो फोहोर यताउता भएन, तर त्यो आन्दोलनमा फोहोर किन त? किनभने त्यो आन्दोलनमा चाहिँ पार्टीका झोलेहरूलाई खुवाएर ल्याइएको थियो।
होइन, कतिले भन्दैछन् बालेन शाहले स्टन्टबाजी गरेका हुन्, चर्चा पाउनको लागि चाहिँ एमालेलाई 1 लाख रुपियाँ तिराएका हुन् भन्छन्।
यस्तो हेर्नुहोस्, अब भन्ने विरोध गर्ने मान्छेहरूको मुख हामीले टाल्न सकिँदैन हेर्नुहोस् होइन। बालेनलाई एउटा कुरा चाहिँ के भन्न चाहन्छु भनेपछि तपाईँ अगाडि बढ्दै जानुहोस्, बालेनले एकदम सही गर्यो हेर्नुहोस्।
त्यसो भए बालेन सही छन्, बालेनले ठिक गरे, बालेनले सही काम गरेका हुन्।
एउटा कुरा चाहिँ के भन्न चाहन्छु भनेपछि बालेन तपाईँ अगाडि बढ्नुहोस्, म लगायत हामी सम्पूर्ण नेपाली युवाहरू, नेपालीहरू तपाईँको साथमा छौँ। कुनै पनि भ्रष्ट दलाल माफियाहरूलाई छोड्नु हुँदैन।
के छ दुर्गा प्रसाईका समर्थकहरूले बालेनलाई सहयोग गर्छन्, सपोर्ट गर्छन्?
हजुर एकदम एकदम हामी एकदम बालेनको समर्थन हेर्नुहोस् एकदम एकदम।
सडकमा आउनुहुन्छ तपाईँहरू बालेनको लागि?
र दुर्गा प्रसाई हजुर
खै दुर्गा प्रसाई छँदाखेरि तपाईँ दुला दुला छिर्नुभयो, बालेनको लागि तपाईँहरू आउनुहुन्छ भने हामीले पत्याउनु पर्ने?
यस्तो हामी होइन हेर्नुहोस्, हामीले कहिले पनि दुलाभित्र छिरेर त गरिएन। यो भ्रष्ट सरकारले हामीलाई अन्यायको विरुद्धमा न्यायिक आवाज बुलन्द पार्दै गर्दा, शान्तिपूर्ण तवरले आन्दोलन गर्दै गर्दा हामी युवाहरूको आन्दोलनलाई कयौँ पटक हस्तक्षेप गर्यो, कयौँ पटक प्रहरी प्रशासन कहाँ लगेर पनि राख्यो।
राख्यो।
तर पनि हामीले एउटा कुरा चाहिँ के भन्न चाहन्छु भनेपछि हाम्रो हिम्मत तपाईँहरूले छेकेर छेकिँदैन, रोकेर रोकिँदैन र मेटाउन खोजेर मेटिँदैन। हेर्नुहोस्, किनकि वीर गोर्खालीहरूको रगत एउटा हुन्छ, हामी हौँ, र कायरहरूको विदेशी साम्राज्यवाद दलालहरूको रगत चाहिँ यो देशका शीर्ष दलका नेताहरू हुन्, जसले नेपाल आमाको खुलेआम बेइज्जत, नेपाल आमालाई खुलेआम संसार सामु झुकाउने किसिमका कार्यहरू गरिरहेका छन्। यस्ता किसिमका घटना अब देशमा चल्दैनन्। अब यो देश उखान टुक्काले बन्दैन। हेर्नुहोस्, यो देश बन्ने भनेको अब विज्ञहरूले बन्छ। हेर्नुहोस्, यो देशको अब एउटा निर्णायक पदमा, यो देशको नेतृत्व पदमा चाहिँ अब एउटा ज्ञानी, एउटा तपाईँको पढेका लेखेका विद्वानहरूले चढाउनु जरुरी छ। 8 पास गर्नेहरूले यो 5 पास गर्नेहरूलाई प्रधानमन्त्री बनाएर 14 वर्ष तपाईँको खाँदा खाँदै मान्छेलाई मारेर 14 वर्ष जेल यापन गरेर आएका कैदीहरूलाई प्रधानमन्त्री या कैदीहरूलाई यो देशको निर्णायक पदमा राख्नु नै हामी सम्पूर्ण नेपालीहरूको गल्ती हुनेछ। हेर्नुहोस्, र अब चाहिँ के भन्छु भनेपछि अब आउने समयमा चाहिँ सम्पूर्ण नेपालीहरूले सब नेताहरूलाई बुझिसकेका छन्।
ठिक छ, अन्तिम अबको विकल्प के त?
अबको विकल्प भनेको पार्टीलाई बहिष्कार गर्नुपर्छ।
बुझिसकेका छन्।
सम्पूर्ण देश राष्ट्रघाती पार्टीहरूलाई हेर्नुहोस् हामीले बहिष्कार गर्नुपर्छ। सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जाग्नुपर्छ र यो देशमा अब हामीले यो व्यवस्था परिवर्तनको लागि लाग्नुपर्छ भन्दै दुर्गा प्रसाईको एवं हाम्रो नागरिक बचाउ महाअभियानलाई पनि सम्पूर्ण नेपाली दाजुभाइहरूले खुला मनका साथ समर्थन गर्नुपर्छ। र यो देशमा वर्तमान समयमा जुन किसिमले युवाहरूलाई यो देशका मिडिया, सोसियल मिडियाका हाम्रा कर्मचारी दाजुभाइ दिदीबहिनीहरूलाई जुन किसिमले हस्तक्षेप गरिरहेको छ, यो कस्तो किसिमको हस्तक्षेप हो? यो कुनै पनि देशमा यस्तो हुँदैन। हाम्रै देशमा पनि तपाईँको पहिलाको अवस्थामा यस्तो थिएन।
ठिक छ सर, अब त उसो त अन्त्यतिर छौँ। अबका दुर्गा प्रसाईका जुन आन्दोलनका विरोधका कार्यक्रमहरू के कस्ता छन्, अब हुन्छ कि सडकमा तपाईँहरू उत्रिनुहुन्छ कि या यत्तिकै सामसुम हुन्छ, के छ?
हजुर हजुर हजुर। अब यस्तो हेर्नुहोस्, सरकारको निरङ्कुशपना अझै पनि यसै गरी मौलाइरहने हो भने, योभन्दा पनि अझै बढी हिसाबले गइरहने हो भने चाहिँ अब घर घर पसेर नेताहरूलाई लखेट्ने दिन धेरै टाढो छैन भन्न चाहन्छु।
होइन, तपाईँहरू घर घर पस्नुहुन्छ? तपाईँ एकजना घरभित्र छिरेर हुन्छ?
हेर्नुहोस्, यदि सुन्नुहोस्, हामी एकजना मात्र भन्दा पनि तपाईँको कति बेला को छिरेर के गर्यो भन्ने थाहै हुँदैन कि। हेर्नुहोस्, किनकि राष्ट्रवादी, असली राष्ट्रवादी राष्ट्रभक्तहरू पार्टीमा त यिनीहरूले के देखेका छन् र सब झोलेहरू त मात्र त नि यिनीहरूको होइन र, पैसा खुवाएर आउने झोलेहरूको बिचमा यिनीहरूले राष्ट्रभक्ति देख्छन्। तपाईँको विगतको धेरै वर्ष 7-8 वर्ष भइसक्यो हेर्नुहोस्, कसैको एक थोपो हामीले नखाइकन, कसैसम्म एक पैसा नमागिकन, एक छाक खाएर एक छाक नखाएर अन्याय अत्याचारको विरुद्धमा राष्ट्रमा सधैँ आवाज उठाउँदै गर्दा पनि यो सरकारले हामीलाई हस्तक्षेप गर्छ। हेर्नुहोस् भने यो सरकारले समर्थन कसलाई गर्छ? यो सरकारले समर्थन कसलाई गर्छ भने जसले यो देशका नदीनाला ताल तलैयाहरू बेच्छ, जसले देशको प्राकृतिक सम्पत्तिहरू लुटेर खान्छ, जसले वन जङ्गलहरू तस्कर गर्छ, जो देशका गरिब दुखीहरूमाथि अन्याय अत्याचार गर्छ, जसले बलात्कारी हुन्छ होइन, त्यस्ता व्यक्तिहरूको चाहिँ संरक्षण गर्छ यो देशका शीर्ष दलका नेता एवं पार्टीहरूले।